ढेँडो मान्छे ढेँडो उस्तै उस्तै भयो।
ढेँडो जस्तो छु त।
भयो त भयो। साँझ घरमा थिएँ।
हेर बाबु, फुर्ती नदे। तेरो चाहिँ उहाँ चाहिँ पुस्तौँलेदेखि लागेको चाहिँ मक्काको बिउ है। बाँदरको सर्नु भन्छ यत्रो यत्रो। हाम्रो चाहिँ हो मकैको भुवा बाली यति लामो लाग्यो। तेरो मकैको चाहिँ भुवाले चाहिँ लागेर हाम्रो यति लामो भुवामा हाल्छ।
आऊ माथि आऊ। यहाँ बसेर हेर। यहाँ माथि चढ। हो त्यहाँ।
बसेर ससेर हुन्छ नि। बसेर खासी थाहा पाउँछ, यो कागले पिस्टाएको हो कि बसेर
यो डाँडा त लचक्क लचक्क भयो त।
अझै भन्न त्यो।
गाडी हल्लियो।
खान्छ यसो दमार राख्छ कि रैथाने वाले दमार राख्छ। अन्त रैथाने वाले मुसा चल्लेले खाएको थाहै मान्छे चल्लेले खानु पाएन।
गाडी हल्लियो। ए।
नेपालीले भन्न।
हामी त अर्ग्यानिक खेती गर्छौँ। च्याट्ट बढी भएको बेचिन्छ, त्यो दोकानमा ल्याएर बेचिन्छ। दोकानमा तरकारी बेच्ने मान्छे म यो। अनि बेचिन्छ, बढी भयो पैसा लगाएर छोरा छोरीलाई पढाइहाल्छ। बाबै, सुन राम्रोसँग के यस्तो छ, कोरोना कोरोना भन्दै आयो फेरि के हो के हो?
यत्रो पढ्न
बुझिराख।
बसेर गुन्द्रुक भनेर कसले हेर्न अरे हे? फुर्ती लाउनु रहेछ। तेरो फुर्ती नदे भाइ, लाउने भए बरु हो, खाल्टे राईले यसरी टपक लाएर चाहिँ तरकारी लगा, ठाउँ ठाउँमा लगेर बेच, पैसा कमायो भने मलाई फुर्ती दे बल्ल।
कहिले भिडियो गरेर चाहिँ पठाऊ है मलाई।
फुर्ती दिँदैन चाहिँ।
नाटक हो कि जादु हो नि? मैले त जादु भन्दै
भन्ने खोजेँ कि म मलाई दुःख दिएको, तैँले दुःख दिएको।